Okay. It is good to be with you.
यहाँहरूको बिचमा आउँदाखेरि धेरै खुसी लाग्यो। सर्वप्रथम यहाँलाई क्रिस्टमा जय मसीह।
Who understands English here? How many?
अनि तपाईँहरू मध्येमा सरी को चाहिँ अङ्ग्रेजी भाषा जान्नुहुन्छ, बुझ्नुहुन्छ? हात उठाउनु होला। को एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, धेरैजना छन्।
Some of you. So I came to Nepal.
म चाहिँ नेपालमा आएको
I was invited by the sister of Samrat
अनि सम्राटको बहिनीले चाहिँ उहाँलाई चाहिँ बोलाएको हो।
for easy vacation.
अनि उहाँको त्यो भ्याकेसन मनाउनको लागि, छुट्टी मनाउनको लागि चाहिँ उहाँलाई चाहिँ मेरो बहिनीले चाहिँ ल्याउनु भएको नेपालमा।
And at what moment,
अनि त्यो समयमा
Samrat kidnapped me.
अनि सम्राटले चाहिँ उहाँलाई चाहिँ हाइज्याक गरिदिनु भयो, पुरै किडन्याप गरिदिनु भयो।
Because I am a teacher, so he said,
अनि उहाँ चाहिँ एकजना टिचर हुनुहुन्छ उहाँ।
so in the villages they need some teacher.
अनि यो गाउँहरूमा चाहिँ बाइबल शिक्षाको धेरै आवश्यकता छ।
So I was in the house of Binita, the sister of Samrat. Okay, and what happened? The children called me Grandpa.
अनि जब उहाँ सम्राटको बहिनीको घरमा हुनुहुन्थ्यो, अनि त्यहाँका बच्चाहरूले चाहिँ उहाँलाई चाहिँ हजुरबुवा भन्दै थिए।
But Grandpa Bakari.
अन्त अनि उहाँले भन्नुहुन्छ कि हजुरबा मात्रै होइन कि हजुरबा भकारी भनेर चाहिँ, भकारी चाहिँ उहाँले चाहिँ आफ्नो पेटलाई भन्नुहुन्छ। आमेन।
So I thought,
अनि म सोच्छु,
since I'm Grandpa Bakari,
म जबदेखि अनि हजुरबा भकारी भए,
I'm going to win the heart of the children
अनि त्यहाँदेखि चाहिँ मैले बच्चाको हृदयहरूलाई चाहिँ जित्न थालेँ।
and win the heart of the mothers.
अनि त्यसै गरी चाहिँ मैले बच्चाको आमाको हृदय पनि मैले जित्न थालेँ।
Of the missionary strategy
अनि मिसनरी जो मिसनको काम गर्छन्,
was to do the tuk-tuk.
अनि तिनीहरूले चाहिँ मिसनरीले चाहिँ केही स्पेसल कुराहरू चाहिँ उनीहरूले जाने भने चाहिँ ती कुराबाट चाहिँ अरूलाई एट्र्याक्ट गर्न सक्छन्।
Tuk-tuk.
ल अब यहाँ कोही आउनुहोस्, ल उठ्नुहोस्, बच्चाहरू आउनुहोस्, ल स्पेसली आउनुहोस्, दुई चारजना आउनुहोस् न अगाडि, आउनु आउनु आउनु। एकदम उहाँले गेम खेलाउनुहुन्छ है। र हामी सबैजना उठौँ एकपल्ट, उहाँलाई हामीले पछ्याउँ है त, उहाँले जे गर्नुहुन्छ। ल एकदम,
Okay.
ल एकदम गेमको लागि उहाँले भन्नुहुन्छ लो फाइभ।
Low five.
ल हामी सबैजना
High five. High five. Clap, clap, clap.
okay, I'm gonna teach them.
Blah, blah, blah. So this is the tuk-tuk.
Okay,
Everybody does it.
ल you can do from the mic so they can hear properly, okay? हुन्छ, हामी सबैजना उहाँलाई फलो गर्नेछौँ, उहाँलाई पछ्याउनेछौँ। उहाँले हामीलाई गीत सिकाउँदै हुनुहुन्छ। एउटा एकदमै रमाइलो गीत छ, एकदम त्यो बच्चाहरूले, विशेष गरी बच्चा।
Remember, it's a missionary strategy.
अनि यो चाहिँ जो मिसनमा काम गर्न चाहनुहुन्छ, सुन्नुहोस् है, जो चाहिँ मिसनरी भएर चाहिँ प्रभुको सेवा गर्न चाहनुहुन्छ, उहाँहरूले चाहिँ विशेष गरी यो गीतलाई चाहिँ सिक्नु होला है। ल सुन्नुहोस् है, लो फाइभ, लो फाइभ भन्नुहोस् है, Low five, shake hand, shake hand, high five, clap clap, टुङ टुङ, clip clip,
Low five. Shake hand. High five. Clap, clap. Blah, blah, blah.
Blah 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 blah.
Okay, again, one time.
ल फेरि पनि एक कुरा है त,
Low five.
Low five, shake hand, high five, clap clap, टुङ टुङ, clip clip,
Shake hand. High five. Clap, clap. Blah, blah.
Blah blah blah.
And thank you.
ल धन्यवाद, यहाँलाई धन्यवाद। हुन्छ, हामीले उहाँलाई ताली बजाएर हामी स्वागत, धन्यवाद दिउँ।
You can.
हुन्छ, हामी फेरि एउटा गीत फेरि हामी सिक्नेछौँ। यो चाहिँ सबैजनाको लागि, सबैजना उठौँ, सबैजना।
Some.
हामी सबैजना एकचोटि उठौँ। हामीले खाना भर्खरै खाएका छौँ। यो खानालाई कसरी डाइजेस्ट गर्ने, हामीले अलिकति एक्सर्साइज हुन्छ। म यहाँको बिचमा गीत गाउँछु, पहिला गीत सुन्नुहोस्, त्यसपछि हामी यसलाई एक्सन गर्ने है त। Jumbo भन्नुहोस्, jumbo. Jesus love you. Are you happy? He is with you. Karibo into his presence. Why do you worry? Hakuna Matata. La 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 la, Almighty God. La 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 la, Almighty God. Jumbo. Jesus love you. Are you happy? He's with you. Karibo into his presence. Why do you worry? Hakuna Matata. La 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 la, Almighty God. La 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 la, Almighty God. Jumbo. हुन्छ, धेरै धन्यवाद। हुन्छ, धन्यवाद। उहाँले आफ्नो इन्ट्रोडक्सन गर्नुहुनेछ। We are going to
So we did the missionary strategy
हामीले चाहिँ मिसनरीको केही कामहरू, केही क्रियाकलापहरू गर्नुपर्छ,
because we were in a very strong Hindu family.
किनभने हामी यस्तो परिवारहरूको बिचमा चाहिँ सेवकाई गर्नुपर्छ जो चाहिँ धेरै बलिया हुन्छन्।
So it was easy to make the children happy
अनि जसको कारणले गर्दाखेरि बच्चाहरूलाई चाहिँ धेरै खुसी बनाउन सकिन्छ
and to be happy with them.
अनि त्यस्तै गरी उहाँहरूलाई पनि हामी खुसी, उहाँ त्यो बच्चाको परिवारलाई पनि खुसी बनाउन सकिन्छ।
And the mother were very happy.
अनि बच्चाको आमालाई पनि खुसी बनाउन सकिन्छ।
And when after all the festival, all the puja, the rituals,
अनि ती त्यस्ता क्रियाकलापहरू जो चाडपर्वहरू, ती धार्मिक कुराहरू,
the big boy of the family
अनि परिवारको चाहिँ ज्येष्ठ नागरिक
went to the bazaar
उहाँ चाहिँ जब बजार जानुहुन्छ
to show how important they were.
अनि त्यतिखेर चाहिँ उनीहरूले भन्छन् अरे कि आफूलाई चाहिँ म चाहिँ परिवारको महत्त्वपूर्ण मान्छे हुँ।
It is his family. Okay.
उहाँ भन्नुहुन्छ मेरो परिवारमा।
So in the afternoon, I have 10, 15 children doing the tuk-tuk again and again and again.
यो दिउँसो अनि त्यतिखेर चाहिँ उहाँले चाहिँ धेरै बच्चाहरूलाई चाहिँ यो टुकटुक गेम भन्ने सिकाउनु भएको थियो।
But at the same time, Sam
अनि यही समयमा
was able to teach the teenagers,
अनि त्यही समयमा सम्राटले
answer questions.
अनि ती क्वेसनको उत्तरहरू
What is the biography of Jesus?
अनि त्यतिखेर चाहिँ ती जवान मान्छेहरूले चाहिँ येशू ख्रीष्टको व्यक्तित्वको बारेमा चाहिँ जान्न कोसिस गरिरहेका थिए।
So me too, I was able to speak with some teenagers about Jesus.
अनि त्यतिखेर चाहिँ उहाँले चाहिँ येशूको बारेमा केही कुरा चाहिँ ती मानिसहरूको बिचमा भन्न सक्नु भएको थियो।
So it's a missionary team.
अनि हामी चाहिँ मिसनरीको एउटा झुन्डहरू हौँ।
Yeah. And so he kidnapped me
अनि सम्राटले चाहिँ पास्टर मिचलाई चाहिँ किडन्याप गर्यो
to go to the villages.
अनि उहाँले चाहिँ किडन्याप गरेर चाहिँ ती गाउँहरूमा पुर्याए जहाँ चाहिँ परमेश्वरको वचन राम्रोसँग बुझेका छैनन्।
And the people were very eager. They wanted to have good teaching.
अनि ती मानिसहरू जसले चाहिँ परमेश्वरको वचन राम्रोसँग सिक्न चाहन्छन्।
I am not a preacher,
म कुनै त्यस्तो ठुलो वक्ता होइन, म एउटा शिक्षक हुँ।
but a teacher. And it's my gift.
यो चाहिँ उहाँको वरदान हो।
Yeah. And Sam told me, do simple thing for the villages.
अनि सम्राटले भन्यो कि तपाईँले गाउँमा चाहिँ एकदम साधारण गर्नुहोस्, साधारण।
Yeah. This is not Kathmandu, this is the village.
अनि यो चाहिँ काठमाडौँ सहर होइन, यो गाउँ हो। यहाँ चाहिँ साधारण कुरा चाहिँ मानिसले बुझ्छन्।
Teach very simple.
अनि एकदम साधारण कुरा सिकाउनुहोस्।
So I began to teach them about a subject
अनि मैले चाहिँ एउटा विषय मैले सिकाएँ
that is often neglected in our churches.
आज जुन कुरा चाहिँ हाम्रो मण्डलीले चाहिँ तिरस्कार गरिरहेका छन्, त्यो महत्त्व दिएका छन्, त्यो कुरा मैले सिकाएँ।
And I had to explain to them
अनि मैले कसरी उनीहरूको बिचमा अवगत गराएँ
what is repentance
अनि के हो पश्चाताप भनेको के हो,
and belief in Jesus.
अनि येशूलाई विश्वास गर्नु भनेको के हो।
Oh, most of you know about that, but many times when you teach that thing,
अनि तपाईँहरूलाई यो कुरा धेरै थाहा छ।
there is always one who do not know.
अनि त्यहाँनिर एकजना जसलाई थाहा छैन।
So I began to teach them about repentance.
अनि मैले त्यहाँनिर चाहिँ पश्चातापको विषयमा मैले सिकाएँ।
And I pointed out to them
अनि मैले उनीहरूलाई चाहिँ विशेष गरी चाहिँ महत्त्वपूर्ण कुराहरूलाई चाहिँ उहाँहरूको बिचमा मैले बाँडेँ।
when John the Baptist
जब बप्तिस्मा दिने यूहन्ना
began the ministry,
जब उहाँले सेवकाई सुरुवात गर्नुभयो,
he said, repent.
अनि उहाँले त्यतिखेर भन्नुभयो पश्चाताप गर, पश्चाताप गर।
And Matthew 3, for those who take notes,
अनि यहाँले आफ्नो नोटमा लेख्न सक्नुहुनेछ मत्ती 3 अध्याय, मत्ती 3 अध्याय
3, verse 1 and 2.
अनि मत्ती 3 को 1 र 2 म पढिदिनेछु।
Yeah, read it.
अनि यहाँ लेखिएको छ, त्यही समय बप्तिस्मा दिने यूहन्ना यहूदियाको उजाड स्थानमा आए र यसो भन्दै प्रचार गर्न लागे, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। फेरि म यो वर्ष फेरि पढ्नेछु दुईलाई चाहिँ, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। आमेन।
And when Jesus began his ministry,
जब येशू ख्रीष्टले आफ्नो सेवकाई सुरु गर्नुभयो,
Matthew 4:17,
अनि मत्ती 4 को 17लाई हामी हेर्नेछौँ। अनि मत्ती 4 को 17मा यसो लेखिएको छ, त्यस बेलादेखि प्रचार गर्दै येशू भन्न लाग्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। आमेन।
and when Peter,
जब पत्रुसले
in Acts 2:38,
अनि प्रेरित
Acts 2:38,
2 को 38, प्रेरित 2 को 38, यहाँ कसैले पाउनुभयो भने पढिदिनु होला। प्रेरित 2 को 38।
पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर।
tells them, repent.
फेरि एकपल्ट पढिदिनुहोस्।
2:38.
38 2 को 38।
पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निमित्त येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लिऊ।
Acts.
हुन्छ, हामी एकचोटि दिदीबहिनीबाट एकचोटि दाजुभाइबाट पढ्नेछौँ। हुन्छ, दिदीबहिनी एकपल्ट पढिदिनुहोस्।
And then Paul, 17:31.
अनि त्यसै गरी एकजनाले चाहिँ प्रेरित 17 को 31 पढिदिनुहोस्।
17.
17 को 31।
किनकि उहाँले एक दिन तोकिदिनु भएको छ, जुन दिन उहाँले आफूले नियुक्त गर्नुभएका एकजना व्यक्तिद्वारा धार्मिकतामा संसार इन्साफ गर्नुहुनेछ। उनलाई मृतकबाट जीवित पार्नुभएर उहाँले सबै मानिसहरूलाई यसको परिणाम दिनुभनेछ।
आमेन।
Amen.
हुन्छ, हाम्रो पछाडिबाट एकजना दाजुभाइले यो पदलाई पढिदिनुहोस्।
Oh. John,
यदि यूहन्ना, येशू ख्रीष्ट र पत्रुस र पाउल,
Jesus, Peter, Paul, all, when they begin the ministry, speak about repentance.
अनि उहाँहरूले जब आफ्नो सेवकाईको सुरुवात गर्नुभयो, त्यहाँदेखि उहाँहरूले चाहिँ पश्चातापको कुरा निकाल्नु भएको थियो।
Repentance is very important
अनि पश्चाताप चाहिँ केटाकेटी, पश्चाताप चाहिँ धेरै महत्त्वपूर्ण छ।
to become a
अनि येशूको चेला हुनको लागि, क्रिस्चियन हुनको लागि चाहिँ पश्चाताप एकदमै महत्त्वपूर्ण छ। आमेन।
So the villagers,
जब गाउँका मानिसहरूले जब ती गाउँका मानिसहरूले उहाँलाई हेरे,
they look at me, "Ah, what is repentance?"
अनि उहाँले सोधे, के हो पश्चाताप भनेको के हो?
And so I explained to them
अनि मैले उनीहरूलाई व्याख्या गरेँ पश्चातापको बारेमा।
that a good example of repentance
अनि एकदम राम्रो उदाहरण चाहिँ पश्चातापको
is Psalm 51.
हामी भजन सङ्ग्रह 51लाई हेर्नेछौँ। कसैले चाँडै निकाल्नु होला 51।
Yeah,
एकछिन, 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 एकछिन।
This is a psalm written by David
अनि यो भजन सङ्ग्रह चाहिँ राजा दाउदले लेखेका हुन्।
when he did terrible things.
अनि जब दाउदले धेरै नराम्रा कामहरू गरेका थिए, धेरै नराम्रा,
He took the wife of one of the soldiers
अनि उहाँले चाहिँ अर्काको श्रीमतीलाई, त्यो सेनापतिको श्रीमतीलाई चाहिँ उनले मन पराएका थिए, बिहा गर्न चाहेका थिए।
and to keep her, he killed the husband.
अनि उहाँले दाउदले चाहिँ उसको श्रीमानलाई पनि मारेका थिए।
This is a terrible thing.
अनि यो चाहिँ एकदमै गलत कुरा थियो, गलत कुरा थियो।
But God sent Nathan the prophet
अनि जब परमेश्वरले चाहिँ अगमवक्ता नेतनलाई पठाउनु भयो
to tell him, "You are wrong."
अनि त्यतिखेर चाहिँ दाउदलाई चाहिँ दाउदको गल्ती देखाउनको लागि चाहिँ त्यो अगमवक्तालाई पठाएर दाउदलाई, दाउद तपाईँले चाहिँ गलत गरिरहनु भएको छ भनेर।
And so what happened is that he repented. And here we have a good example of what is repentance.
अनि दाउदले दिएका छन् कि पश्चातापको एकदमै राम्रो उदाहरण चाहिँ दाउदले दिएका छन्।
When you speak to your friend, it's a good psalm for them to read.
अनि तपाईँले आफ्ना साथीहरूलाई चाहिँ भजन सङ्ग्रह 51 एउटा राम्रो उदाहरण हुनेछ कि पश्चातापको उदाहरण।
And read.
हुन्छ, म यहाँको लागि पढ्दैछु।
The 51.
51, 51,
51.
The chapter 51.
Yeah, whole 51.
Okay. हे परमेश्वर, तपाईँको अचुक करुणा अनुसार ममाथि कृपा गर्नुहोस्। तपाईँको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्। मेरा सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्। किनकि मेरा अपराधहरू म भन्दछु र मेरो पाप सदा मेरो सामने छ। तपाईँको विरुद्धमा, केवल तपाईँको विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराब छ त्यही गरेको छु। यसकारण बोलाउँदा तपाईँ ठिक प्रमाणित गर्नुहुन्छ र न्याय गर्दा तपाईँ न्याय ठहरिनुहुन्छ। साँच्चै म जन्मिँदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापमा थिएँ। निश्चय नै हृदयको सत्यता तपाईँलाई चाहना गर्नुहुन्छ। अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ। हिसोपले मलाई शुद्ध पार्नुहुन्छ। म शुद्ध हुनेछु। मलाई धुनुहोस् र म हिउँ जस्तो सेतो हुनेछु। मलाई हर्ष र उल्लास सुन्न दिनुहोस् र तपाईँले चूर्ण पारिदिनुभएका हड्डीहरू आनन्दित हुन् र मेरा पापहरूदेखि आफ्नो मुख नलुकाउनुहोस्। मेरा सारा अधर्महरू मेटिदिनुहोस्। आमेन।
Amen. So here we see that David spoke to God as his father.
अनि यहाँनिर हामी के देख्छौँ भन्दाखेरि राजा दाउदले चाहिँ परमेश्वरसँग पश्चाताप गरेका कुराहरू चाहिँ यहाँ देखिन्छ।
I have done these terrible things,
अनि मैले यी यस्ता कुराहरू धेरै गरेँ,
but I have sinned against you.
अनि मैले चाहिँ परमेश्वर तपाईँमा चाहिँ मैले पाप गरेँ।
Or here, for especially the young people,
अनि विशेष गरी जवानहरू, अनि जवान स्त्रीहरू,
young ladies, you see, I didn't take the husband of somebody.
अनि मैले भन्न सक्नुहुन्छ होला, मैले कसैको श्रीमान चाहिँ लिएको छैन,
I didn't kill anybody.
मैले कसैलाई मारेको छैन।
But the principle is to Recognize that I am like David, a sinner.
अनि यहाँ के देखाउँछ भन्दाखेरि, सिद्धान्तले के देखाउँछ भन्दाखेरि कि हामी गर्भदेखि नै पापी छौँ।
And every one of us can think
अनि सबैले सोच्न सक्छन्
of things that we did or said
अनि हामीले गर्यौँ या भन्यौँ,
who do not give honor to God.
अनि हामीले परमेश्वरलाई त्यो अनर गर्न सकेनौँ।
So repentance is for everybody that is a sinner,
अनि पश्चाताप चाहिँ त्यो सबैजनाको लागि हो,
all of us here.
अनि हामी सबैको लागि।
So it's a very important point to remember repentance
अनि यो एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यहाँले सम्झिनु होला, पश्चाताप।
is to do like David,
जब राजा दाउदले गरेका थिए
ask the Father
अनि परमेश्वर पितासँग अनि क्षमाको लागि,
to forgive us. Yeah. So that's what repentance is about.
अनि तपाईँहरूले बुझ्नु होला चाहिँ पश्चाताप भनेको के हो भनेर।
But repentance is not enough.
अनि पश्चाताप चाहिँ त्यहाँनिर पुग्दैन।
If you go to Acts 20:21,
अनि प्रेरित 20:21 कसैले पढिदिनुहोस्, प्रेरित 20:21। यहाँनिर Acts 20:21।
20:21, Acts 20, 20, 21.
अनि यहाँनिर म फेरि पढ्दैछु यहाँको बिचमा, तपाईँहरूको लाभ हुने कुरा तपाईँहरूको सामने घोषणा गर्नेदेखि र घर घरमा सबैका सामने तपाईँहरूलाई शिक्षा दिनेदेखि म पछि हट्दिनँ। यहुदीहरूले ग्रिकहरूलाई पश्चाताप गरेर परमेश्वरपट्टि फर्कनु र हाम्रा प्रभु येशू ख्रीष्टमाथि विश्वास राख्नु भन्ने कुराको गवाही मैले दिएको छु। आमेन।
Now, here we have the testimony of Paul
अनि यहाँनिर चाहिँ हामी पावलको गवाहीलाई हेर्नेछौँ।
of what is important in his ministry.
अनि पावलको सेवाकाईमा के महत्त्वपूर्ण हो भनेर यहाँ देखाइएको छ।
Day and night,
अनि उनीहरूले चाहिँ ती अस्वीकार गरेका छन्।
to Jews and non-Jews,
अनि त्यहाँ चाहिँ यहुदी र गैर यहुदीहरूको बिचमा,
he taught two things.
अनि यहुदी र गैर यहुदीका दुईटा विषयहरू छन् त्यहाँ।
And for him, it's the most important.
अनि त्यो कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू छन्।
Repentance toward God.
अनि परमेश्वर, जो परमेश्वरले भन्नुभएको छ पश्चाताप गर,
Okay? And faith toward Jesus.
अनि परमेश्वर येशू प्रभुलाई विश्वास गर।
And it's a very important point that, for example, in the West, is forgotten a lot.
अनि जब हामी होस्,
In the West, yeah, America, Europe.
अनि अमेरिका र युरोपतिर चाहिँ यो कुरालाई चाहिँ उनीहरूले एकदमै हल्कासँग चाहिँ हेर्छन् यो कुरालाई।
That when Christ died,
जब येशू प्रभु कलवरी क्रुसमा मर्नुभयो
he shed his blood
अनि उहाँको रगतले हामीलाई बचाउनु भयो।
and he became the Lamb of God.
अनि त्यसपछि उहाँ परमेश्वरको थुमा हुनुभयो।
Okay? And by his blood, we are saved.
अनि येशूको रगतद्वारा चाहिँ हामी बाँचेका हौँ। हामी येशूको रगतद्वारा हामी बाँचेका हौँ, हामीले क्षमा पाएका हौँ। आमेन।
And for those who take notes, there is...
अनि जो जसले यो कुरालाई चाहिँ आफ्नो नोटमा लेख्दै हुनुहुन्छ,
Okay. Go ahead. Okay.
म यहाँहरूलाई जो नोट लेख्दै हुनुहुन्छ यहाँहरूले चाहिँ
So, bear with me, and it's going to be a little long, but you are going to understand.
अनि हामी अलिकति टाइम लिन सक्छौँ, तर यहाँहरूले चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ सिक्न सक्नुहुनेछ। Can I tell them this?
Okay, go to Romans.
अनि रोमी 3:23 देखि 26 सम्म कसैले पढिदिनुहोस्।
रोमी 3:23 देखि 26 सम्म। कसैले रोमी 5:8 देखि 9, 8 र 9 पढिदिनुहोस्। रोमी 5:8 र 9।
तर परमेश्वरले हाम्रो निम्ति
एकजनाले पढिदिनुहोस् एकछिन है। दिदीबहिनी, ल दिदीबहिनी, ओके।
तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसै।
हुन्छ, फेरि हामी एफिसी
Colossians.
1:7,
Colossians.
कलस्सी 1:14।
Said, the blood of the Lord Jesus Christ.
अनि यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि कि कुनै अरू कुराबाट चाहिँ हामीले क्षमा पाएका होइनौँ, त्यहाँनिर क्षमा छैन, तर केवल प्रभु येशू ख्रीष्टबाट मात्रै हामीले क्षमा पाएका छौँ।
Salvation
मुक्ति,
comes from repentance
अनि मुक्ति चाहिँ पश्चातापबाट आउँछ।
and believe that the blood of Jesus Christ
अनि येशूको रगतमा हामी विश्वास गर्छौँ येशूमा, अनि हामीलाई धुँदछ, हाम्रो पापलाई धुन्छ, हामीलाई बचाउँदछ, अनि हामीलाई चाहिँ एकदमै प्रोटेक्ट, हामीलाई चाहिँ बलियो बचाउँदछ।
washes, saves us, seals us. Okay? So it's very important when you speak to people that they understand that the sacrifice of the Lord Jesus Christ
अनि यहाँनिर चाहिँ यति महत्त्वपूर्ण कुरा छ कि यहाँनिर एकदम बुझ्नु होला कि, किनभने तपाईँहरू कतिजना चाहिँ सुसमाचार सुनाउनुहुन्छ धेरै जस्तो कि येशू ख्रीष्टको बारेमा हामीले चाहिँ मानिसहरूलाई चाहिँ कसरी चाहिँ बुझाउन सकिन्छ भन्ने कुरा उहाँले हामीलाई सिकाउँदै हुनुहुन्छ।
is, and I will encourage every one of you
अनि म तपाईँहरूलाई हौसला दिन चाहन्छु सबैलाई।
who is not too old and has still some memory
अनि म अलिकति उमेरले पाको भएको छु, जसको कारणले म राम्रोसँग सम्झन सक्दिनँ।
to memorize these passages.
अनि यो वचनहरू चाहिँ एकदम त्यो याद गर्नलाई गाह्रो हुन्छ।
It's very important that people understand it's the blood of the Lord Jesus Christ who saves.
अनि येशूको रगतद्वारा चाहिँ हामीलाई बचाउनु भएको छ।
And to finish, okay,
अब हामी अन्त्य गर्न चाहन्छौँ।
let's go to 1 John
अनि पहिलो यूहन्ना, कसैले हेरिदिनुहोस्, पहिलो यूहन्ना
chapter 1,
अनि अध्याय 1, पहिलो अध्याय
verse 7 and 9.
अनि 7 र 9। पहिलो यूहन्ना।
हुन्छ, यसरी लेखिएको छ, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। 9मा यसरी लेखेको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन।
आमेन, आमेन।
Amen. This is very important to know, especially
अनि यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ, हामीले जान्नुपर्ने कुरा।
for you young people, and maybe
अनि तपाईँहरू चाहिँ जवानहरू,
that they had to ask forgiveness to the Father
अनि उनीहरूले सोध्न सक्छन् कि पिताबाट कसरी चाहिँ क्षमा लिने भनेर,
and believe that the blood of Jesus Christ saves them.
अनि येशूको रगतद्वारा कसरी चाहिँ हामीलाई चाहिँ बचाउनुहुन्छ भनेर।
And in conclusion, I would like to tell you,
अन्त्यमा
the Apostle Paul
अनि हाम्रो प्रेरित पावल,
gave us what the gospel is.
अनि प्रेरित पावलले चाहिँ सुसमाचार के हो भनेर चाहिँ दिनुभयो।
Okay? It is not by baptism.
अनि यो बप्तिस्माबाट होइन,
It is not by pilgrimage.
अनि कुनै त्यो शुद्धताबाट होइन,
It is not by doing good works.
अनि कुनै राम्रो काम गरेर होइन।
It is not all that men have invented after God.
अनि त्यो कुराहरू जो मानिसहरूले चाहिँ के के कुराहरू चाहिँ निर्माण गरे, आविष्कार गरे, ती कुराबाट होइन।
And God tells us this is what is important.
अनि यहाँनिर चाहिँ के कुरा महत्त्वपूर्ण छ भनेर परमेश्वरले देखाइदिनु भयो।
If you tell people something else,
अनि तपाईँले यदि मानिसहरूलाई अरू कुनै कुरा भन्नुभयो भने
it is not the gospel.
अनि यो चाहिँ सुसमाचार हुँदैन।
And I would like to ask you, you can pray
तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँले आफूद्वारा,
by yourself. If you have not done that, or you realize, oh, maybe I missed something.
अनि तपाईँले महसुस गर्न सक्छ होला मैले केही कुरा गुमाएँ होला।
We Are going to pray,
हामी प्रार्थनामा जान्छौँ।
and anybody who wants to ask forgiveness
यदि तपाईँहरू मध्येमा कसैले चाहिँ पश्चातापको लागि चाहिँ प्रार्थना गर्न चाहनुहुन्छ भने
and be washed in the blood of the Lamb can do it.
अनि येशूको रगतद्वारा
And if you do, speak with your pastor after.
अनि तपाईँले आफ्नो पास्टरसँग पछि कुरा गर्न सक्नुहुनेछ।
So it's not a public prayer,
यो कुनै एकदमै त्यो
it's personal prayer.
तपाईँको व्यक्तिगत प्रार्थना हो यो।
It's a
यदि तपाईँलाई लाग्छ मैले फेरि पनि पश्चाताप गर्नु कहीँ चुकेको छु भने यो समय तपाईँले पश्चातापको लागि प्रार्थना गर्न सक्नुहुनेछ।
you speak. Okay.
Amen.
Amen. Let us pray
यो चाहिँ हामी प्रार्थना गरौँ, एकदमै मन्दमा, एकदमै गुप्तमा प्रार्थना गरौँ।
silently.
धन्यवाद।
Thank you for this precious soul.
अनि यी एकदमै महत्त्वपूर्ण आत्माहरूको लागि धन्यवाद होस् प्रभु।
I know there is at least one person
मलाई लाग्छ एकजना मान्छे
who has spoken to you and asked for forgiveness
अनि ती मान्छेले तपाईँलाई बोल्दछ कि प्रभु मलाई क्षमा दिनुहोस् भनेर
through the blood of the Lord Jesus Christ.
येशूको रगतद्वारा।
And we pray that you will give strength to the believers
अनि तपाईँले चाहिँ सबै विश्वासीहरूलाई चाहिँ त्यो शक्ति दिनुहुनेछ
to be able to give the right message of repentance and believe in the cross of the Lord Jesus Christ.
अनि तपाईँले चाहिँ सही पश्चातापको र प्रभु तपाईँको रगतको सही सुसमाचार तपाईँले आफ्नो मानिससँग दिनुहुनेछ।
And all the people,
अनि सबै मानिसहरू
Amen.
आमेन भन्नेछन्। आमेन, आमेन। हस्, thank you, धन्यवाद।